40को दशकसम्म वाग्मतीको पानी निर्धक्क पिउन सकिन्थ्यो। वाग्मतीको पानी पिएर हुर्किएका पुस्ता हामीबीच छँदैछन्, तर सहरीकरणको चपेटामा परेको यस नदीको पानी पिउन त के छुन पनि सकिँदैन। वाग्मतीको पानीले सेचन गरे पवित्र हुने होइन, रोगव्याधिको सामना गर्नुपर्ने अवस्था छ। वाग्मती सफाइ शुद्धीकरणकै लागि भनेर सरकारले छुट्टै संयन्त्र पनि बनायो। अहिलेसम्म 14 अर्ब 30 करोड रुपैयाँ बगाइसक्दा पनि यो नदी बौरिन सकेको छैन।
वाग्मतीको जुनसुकै ठाउँमा पनि हामी यसरी अजुलले उठाएर खान सक्थ्यौँ।
यही वाग्मतीकै पानी हामीले खाइरहेको हो बाबु।
पहिला त हामी यही वाग्मतीमै खेलेरै हुर्केको हो, पौडी खेल्ने, कपडा धुने, खानेपानी लाने यहीँबाट हो हामीले चाहिँ।
म जन्मने बित्तिकै मलाई वाग्मतीको पानीले नुहाइएको थियो अरे।
र यस्तो थिएन, कञ्चन पानी थियो, माछाहरू खेल्थे।
वाग्मतीको पानी अन्जुलीले उभाएर पिउने कुरा अहिलेको पुस्तालाई कथा लाग्न सक्छ। 2040 साल अघिसम्म वाग्मतीको दशा यस्तो थिएन। सफा थियो, कञ्चन थियो। काठका फाँट मात्र होइन, उपत्यकावासीको घाँटी भिजाउँदै हरपल कलकल बग्थ्यो। तर जब तीव्र बस्ती विकास भयो, बागद्वारबाट उत्पत्ति भएको र पशुपतिको निकास पाएको वाग्मती सहरी सभ्यताको अतिक्रमणमा पर्यो। आधुनिक विकाससँगै उपत्यकाको ढल निकासको परिचय पो पायो। वाग्मतीको अस्तित्व नै सङ्कटमा परेपछि 2051 चैतमा सरकारले पशुपति क्षेत्र वातावरण सुधार कार्यान्वयन तथा अनुगमन समिति खडा गर्यो। वाग्मतीको दुर्दशा बदल्ने अभियान थालनी भयो। यो संयन्त्रलाई 1.5 वर्षपछि 2052 मङ्सिरमा अधिकार सम्पन्न पशुपति क्षेत्र ढल निर्माण सुधार कार्यान्वयन तथा अनुगमन समितिमा रूपान्तरण गरियो। 2065 जेठ 26 गते कार्यक्षेत्र विस्तारसहित अधिकार सम्पन्न वाग्मती सभ्यता एकीकृत विकास समितिमा परिणत गरे पनि मूर्छित वाग्मती भने बौरिन सकेको छैन।
हाम्रो उद्देश्य चाहिँ 2030सम्म वाग्मतीमा माछा लगायत अन्य जलचरहरूको लाइफलाई चाहिँ एडजस्ट गर्ने र त्यो बाँच्न सक्ने वातावरण बनाउने हो। त्यसका लागि मुख्यतः हाम्रो दुईटा कामहरू हुँदैछ। एउटा चाहिँ वाग्मतीमा यो जुन फोहोर पानी प्रशोधन गरेर छोड्ने एउटा भयो होइन, त्यसको विषयमा अहिले मैले कुरा राखेँ। र अर्को मुख्यतः यो सुन्दरी जलदेखि यो गोकर्णसम्म त्यहाँ चाहिँ हाम्रो ढल यसको इन्टरसेप्टर लाइन छैन, किनभने त्यो चाहिँ पछि विस्तार भएको, बस्ती विस्तार भएको, त्यसको लागि अहिले ट्रिटमेन्ट प्लान्ट चाहिँ पिआइडीले गोकर्ण बनाउँदैछ।
सहरीकरणले थिचिँदै, पिल्सिँदै र विषाक्त बन्दै बगेको वाग्मती चोभारसम्म पुग्दा मृत प्राय देखिन्छ। वाग्मतीको औसत मासिक बहाव वर्षातमा 195 घनमिटर र सुक्खायाममा 0.51 घनमिटर प्रति सेकेन्ड हुने समिति बताउँछ। वाग्मतीलाई प्राकृतिक लय र वयमा फर्काउन हालसम्म कति खर्च भयो, यकिन तथ्याङ्क समितिसँगै छैन।
स्थापना कालदेखि नै टोटल 51 सालमा स्थापना भएदेखि अब शीर्षक वाइज छुट्टिएको अवस्था छैन। मैले विवरण पनि उपलब्ध गराएको थिएँ। मेरो विचारमा करिब 14 अरब बजेट चाहिँ, हजुर हो, करिब 14 अरब बजेट चाहिँ खर्च यो 27 वर्षको अवधिमा ढल यो निर्माणतर्फ र चालु तथा दुईटै शीर्षकमा गरेर त्यति खर्च भएको अवस्था हो।
महालेखा परीक्षकको प्रतिवेदन अनुसार 2051 सालदेखि 2078 असारसम्म वाग्मती शुद्धिकरण लगायत एकीकृत कार्यक्रमका लागि 14 अर्ब 30 करोड 58 लाख रुपैयाँ खर्च भइसकेको छ। त्यसमध्ये 3 अर्ब 10 करोड 72 लाख अघिल्लो आर्थिक वर्षमा खर्च भएको हो। यो वर्षका लागि 2 अर्ब 32 करोड 96 लाख विनियोजन गरिएकामा 45 करोड 58 लाख खर्च भइसकेको छ। वाग्मतीमा अहिले जति ढल बगिरहेको छ, शुद्धिकरणका नाममा उति नै पैसा बगाइसकियो भन्दा अत्युक्ति हुँदैन। समितिले कार्यक्रमगत खर्चको अभिलेख समेत नराखेकाले भौतिक प्रगति कति भयो भन्ने खुल्न नसकेको महालेखाले आफ्नो 58 प्रतिवेदनमा उल्लेख गरेको छ। 14 अर्ब 30 करोड खर्च गरेपछिको वाग्मती भने यही हो। बागद्वारबाट निश्रित भएको र पशुपति ब्रह्मनालको निकास पाएको वाग्मती चोभारसम्म आइपुग्दा ढलमतीमा परिणत भइसकेको छ।
वाग्मती शुद्धिकरणकै लागि भनेर अहिलेसम्म राज्यले 14 अर्बभन्दा बढी खर्च गरिसकेको छ, तर बागमतीको दशा बदलिन सकेको छैन। क्यामेरामा अजय हाकुजुका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।
विकासको लागि 27 वर्ष निकै लामो अवधि हो। यति लामो अवधिमा मुलुककै अनुहार फेरिन सक्छ, तर एउटा नदीले त्राण पाउन सकेको छैन। तीव्र र अव्यवस्थित सहरीकरणका कारण मूर्छित अवस्थामा रहेको वाग्मती बौरुनु त कता हो कता, निर्माण भएका संरचना पनि गुणस्तरीयताको प्रश्नले घेरिएका छन्। वाग्मती सुधारका लागि चाहिने जति अधिकार दिएर गठन गरिएको संयन्त्रले 27 वर्ष ढल मात्रै हालेर बिताएको छ। त्यसले पनि न पूर्णता पाउन सकेको छ, न त पूर्ण रूपमा उपभोग नै भएको देखिन्छ।
दर्शकहरू, यो पवित्र वाग्मती नदीको मुहान बागद्वार स्थल हो। दृश्यमा यहाँले देख्न सक्नुहुन्छ, यो बाघको मुखाकृतिबाट पानी झरिरहेको छ। पवित्र बागमतीको मुहान क्षेत्र यो बागद्वारबाट जति कञ्चन रूपमा वाग्मती निश्रित भएर बगेर तलसम्म जान्छ, तलसम्म यसको पवित्रता र यसको कञ्चनता भने रहँदैन। बागमतीको दशा बदल्ने अभियान चलेको झन्डै 3 दशक भयो। सुधारको कुनै छनक देखिँदैन। वाग्मती शुद्धिकरणको जिम्मेवारीमा रहेको अधिकार सम्पन्न समिति भन्छ, कामको प्रगति देखिन अझै 1 दशक पर्खनुपर्छ।
इन्टरसेप्टर ड्रेन बिछाइसकेको अवस्था छ। अहिले निर्माणाधीन ट्रिटमेन्ट प्लान्टहरू जस्तो हाम्रो तल सुन्दरीघाटमा छ, यो त सम्पन्न भइसक्यो। अब गोकर्णमा बन्दैछ, हाम्रो टुकुचाको र बागमतीको कन्फ्लुएन्स थापथलीमा बन्दैछ, बन्ने चरणमा छ। यी सबै सम्पन्न भइसकेपछि र मात्रै फोहोर पानी चाहिँ त्यहाँ प्रशोधन गरेर नदीमा छोडिन्छ अनि सफा हुन्छ। र सँगसँगै अघि मैले भने अब 5-6 वर्षमा यो मैले उल्लेख गरेका ढाब ड्याम र नागमती ड्याम पनि काम सम्पन्न हुन्छ। त्यो प्रतिफल आउन 10 वर्षपछि मात्रै हामीले प्रतिफल देख्छौँ।
सहरीकरण काठतर्फ चढ्दै गरेकाले 10 वर्षसम्म बागमतीको अवस्था के होला? उपत्यकावासीको ढल वाग्मती तथा आसपासका सहायक उपसहायक खोलामा नमिसाए नदी आफै शुद्ध हुन्छ, प्राकृतिक लयमा फर्कन्छ। त्यसो त समितिले पनि ढल व्यवस्थापनलाई नै प्राथमिकतामा राखेर सुन्दरी जलदेखि सुन्दरी घाटसम्म वाग्मती नदीको दायाँ बायाँ र वाग्मती नदीमा मिसिन आइपुग्ने उपत्यकाका सबै खोलाको दुवैतर्फ ढल बिछ्याउने कामलाई तीव्रता दिएको बताएको छ। उसले सुन्दरी जलदेखि सुन्दरी घाटसम्म बागमतीको दायाँ बायाँ 27 वर्ष लगाएर 41 किलोमिटर ढल बिछ्याइएको भनेको छ।
तरल फोहोर व्यवस्थापनको लागि प्रशोधन केन्द्र बनाउनु पर्ने हुन्छ। त्यो प्रशोधन केन्द्र अहिले गोकर्णदेखि गुहेश्वरीसम्मको खण्ड, पशुपतिदेखि माथिको खण्डको त हामीले गुहेश्वरीमा प्रशोधन भयो र अन्य क्षेत्रको चाहिँ प्रशोधन केन्द्र निर्माण भइरहेको अवस्था छ। जस्तै यहाँलाई हेर्नुहुन्छ भने पशुपतिबाट तलको क्षेत्र, तिलगङ्गाबाट तलको क्षेत्रको चाहिँ बागमतीको किनार हुँदै गएर धोबी खोला समेत त्यसमा जोडिएर, विष्णुवती समेत जोडिएर, बल्खु समेत जोडिएर गएर सुन्दरी घाटको धोबीघाटमा प्रशोधन केन्द्र निर्माण भइरहेको छ। अब सुन्दरी घाटसम्म ढलको पाइपलाइन बिछ्याएर ढल त गइसकेको अवस्था छ।
तर यी दृश्यले समितिको जिकिरलाई खण्डन गर्छ। समितिले ढल बिछ्याइएको भनेकै स्थानमा खुलमखुला बागमतीमा ढल मिसाइएको बग्रेल्ती देख्न सकिन्छ।
हामीले धेरै काम गऱ्यौँ, तर हामी चाहिँ अब ढललाई क्लियर गर्दै गर्दै जाने काम चाहिँ अब यसपटकदेखि सुरुवात गरेका छौँ। र मैले नै अहिले चाहिँ सुन्दरी जलदेखि पशुपतिसम्मलाई चाहिँ ढलमुक्त घोषणा गर्ने योजना यो पटक बनाएको छ र मलाई लाग्छ त्यो सक्ने बित्तिकै हामी चाहिँ अर्को साल चाहिँ तल मनोहरा दोभानसम्ममा फेरि ढलमुक्त गर्दै गर्दै हामीले यसलाई चाहिँ चोभारसम्म ढलमुक्त गर्दै जाने हाम्रो योजना छ।
नदी सुधार कार्ययोजना सफलताको मानक बागमतीको स्वच्छता र शुद्धता हो। तर वाग्मती र यसका सहायक नदीमा पानीको स्तर सुधार हुनुको साटो वर्षेनी खस्किँदो क्रममा रहेको समितिले तयार पारेको सूचक र नमुना परीक्षणबाट देखिएको छ।
पानीको स्तरको उदेकलाग्दो तस्बिरले 27 वर्ष लामो प्रयास र समितिले अगाडि बढाएका सुधार योजना व्यर्थ झैँ ठहरिएका छन्। क्यामेरामा अजय हाकुजुको साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।